सँगै भिजिट गरौँ के कस्तो भइरहेको छ, अगाडि कति श्रमदाताहरू आए, को को आए भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु भने यहाँनिर हामी अगाडि देख्न सक्छौँ हाम्रो सरहरू आइसक्नु भएको छ अनि काम धमाधम गरिरहेको अवस्था र यसरी चाहिँ तीहरू देखाउनेछु गतिविधिहरू। र हेर्नुहोस् यहाँनिर यसरी लाइन टाँगेर यहाँनिर घर देख्न सक्नुहुन्छ, यहाँनिर ठ्याक्कै तपाईँको जोडिएको छ।
लगभग धेरै काम चाहिँ सकिसक्यो भनौँ न। अब चाहिँ आज 14औं दिनमा आइपुग्दाखेरि यतिसम्म गर्नु सफल भयो। अब यहाँदेखि हेर्दै जाउँ।
ल सर, हुन्छ, हस्
ल हुन्छ,
जे छ अब एक दुई दिनमा हुन्छ होइन प्रेम सर?
जानकारीको लागि।
हजुर, अब एक दुई दिनमा हुन्छ।
ल ठिक छ, अहिले हाम्रो प्रेम सरले सबै जानकारी गराउनु भएको छ। ल यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। हाम्रो प्रेम सरले चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ आरसिसी ढलानदेखि लिएर सबै यहाँनिर सोलिङहरू
पनि दिन्छ नि त, साथ अब राम्रो काम गरेको उसमा त दिनु परेन होइन?
ल
मौसमले एकदम साथ दिइरहेछ आज।
भगवान्ले साथ दिएको यो आज सकियो भनेदेखि जस राम्रै हो।
अर्को ठाउँ हुन्छ नि फेरि, अर्को ठाउँ सुरु गर्नु पर्यो।
हजुर हो त नि।
ल ल सर, हामी भेट गर्दै गरौँ, गफ गर्दै गरौँ है सर।
ल हाम्रो सरहरू श्रमदाताहरू अहिले आइसकेको छ, काममा लागिसकेका छन्। र म तपाईँहरूलाई चाहिँ यहाँको हामी यसरी म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस् यसरी जोस जाँगरका साथ धरान बनाउनको लागि धरानको ड्रेन चाहिँ
हामीले चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिम सङ्गठन विस्तार गरिरहेको छौँ होइन। जहाँसुकै नेपाल अधिराज्यभरि हामी चाहिँ विस्तार गर्दैछौँ। अब हामीले अस्ति भर्खर धनकुटामा गरेर आयौँ होइन, झापामा गऱ्यौँ होइन, तपाईँलाई थाहा छँदैछ, इलाममा गऱ्यौँ। अब त्यसै गरेर हामीले भोलि गएर होइन अब कहाँ कतै होइन तपाईँहरू पनि होइन, म यही मिडियाबाट भन्न चाहन्छु, तपाईँहरूको ठाउँमा पनि सङ्गठन विस्तार गर्न चाहनुहुन्छ भने होइन हामीसँग कन्ट्याक्ट गर्नु होला, हामीलाई मेसेज गर्नु होला।
नमस्कार, सेलुट हजुरहरूलाई एकदम, किनभने हजुरहरूले गर्दा साराले हेरेछ मलाई। मेरो छोराले उहाँ पर युकेमा बुवा हौ तपाईँलाई देख्छु भन्छ है, नातिले पनि बाजे बाजे भन्छ भन्छ है। दुई भाइ नाति छ, त्यो नातिहरू फेरि भन्दा त्यो।
कहाँ ढलाइ नै सक्छौँ नि। ऊ तलको वाल ढलाइ चाहिँ यो पिसिसी चाहिँ अलिकति माथि रहन्छ त्यो 1-1.5 घन्टाको, अनि माथि भयो भने हामी आरसिसी चाहिँ बेलुकासम्म 8-9 बजी लगाएर पनि सक्ने समय मौसमले साथ दियो भने यस्तै भयो भने हामी सक्छौँ।
वाल ढलाई चाहिँ ए हजुर, मौसमले साथ दिनु पऱ्यो, यस्तै होस् पऱ्यो होइन। घाम चाहिँ जतिसुकै भए पनि चर्कियोस्, पानी नपरोस्।
चर्कियोस्, पानी चाहिँ नआओस्, पानी चाहिँ नआओस्।
हो, पक्कै पनि
घाम चाहिँ अब जति नै लाग्छ, चाँडै लाग्यो पाचेर लाग्यो नि हुन्छ।
सहनै रहेछ होइन।
हजुर, हामी त दुःख छ दुःख, त्यही भएर हामीलाई गाह्रो छ, पीडा छ, त्यही भएर हामी हिजो पनि मौसमले साथ दिएको, तर हामीले हिजो जनशक्ति कम भयो।
छैन है।
हजुर
र त्यो पानी ल्याउनको लागि चाहिँ अगाडि मेरो आफ्नै 3-4 जना फ्यामिली भएको घरमा पनि 4-5 महिनासम्म थोपा पनि पानी नआएको अवस्था थियो आजभन्दा 3-4 वर्ष अगाडि। भने अहिले त्यस्तो सफिसियन्ट छ, बारीमा लाउन पनि पुग्छ। त्यो पानीको अभियानदेखि नै म जोडिएको
हो, जुन मैले धेरै नै देखिरहेको छु बाहिर चाहिँ हाम्रो मेयर हर्क साम्पाङको यो भएन त्यो भएन भनेर भन्नेहरू हुन्छन्, तर जब श्रमदानमा उहाँहरू 2-4 दिन एक हप्ता आइसकेपछि जुन बाहिर यसो भएन त्यसो भएन भन्ने मान्छेहरू नै प्रशंसा गर्न थाल्छन्।
होइन, यस्तो हो, हाम्रो नेपालमा नेपालको एउटा चलन नै हो होइन, अब कटाक्ष गर्ने भन्छ त्यसलाई होइन। जुन घरमा बसी बसी एउटा कमेन्ट हेरेको भरमा, टिभी हेरेको भरमा अरू।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म फेरि पनि तपाईँहरूलाई दैनिक यहाँको अपडेट गराउनको लागि आइसकेको छु भने आज चाहिँ जुन म यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु यो चाहिँ पहिला ऐतिहासिक श्रमदान द्वारा बनाइएको यो ड्रेन हो, जुन चाहिँ पानी ट्याङ्कीको अगाडि छ, तपाईँहरू देखिरहनु भएको छ। र म चाहिँ तपाईँहरूलाई अहिले बनिरहेको तत्कालै अहिले हाल बनिरहेको ड्रेन देखाउन लागिरहेको छु। कति प्रगति भयो, उन्नति भयो होइन, सबै सबै चाहिँ यहाँको गतिविधिहरू चाहिँ नाली बेलीहरू सबै देखाउने छु। र हिजो पनि मैले तपाईँहरूलाई अन्तिम समयसम्म बेलुका को सम्पूर्ण कामको बारेमा मैले देखाएको थिएँ भने अहिले बिहानै तपाईँ देख्न सक्नुहुन्छ श्रमदाताहरू निकै आइसकेका छन् भने काम धमाधम भइरहेको छ र कति के भयो भन्ने कुरा चाहिँ म देखाउनको लागि अगाडि बढिरहेको छु। आउनुहोस् सँगै भिजिट गरौँ र कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो पहिला बनाइएको ड्रेनसँग जोडिसकेको छ, यहाँ खन्ने काम सकिएको छ भने यहाँनिर तपाईँको डोरी टाँगेर चाहिँ सोलिङ गर्नको लागि तयारी अवस्थामा छ। र त्यहाँनिर एउटा घर चाहिँ ठ्याक्कै खनेकै लाइनमा भएकोले गर्दा केही अप्ठ्यारो हुन्छ कि त्यो ढल्छ कि भन्ने खालको चाहिँ एउटा डर थियो, तर केही पनि भएको छैन, किनभने हिजो वर्षा पनि भएन होइन, पानी पनि परेन, जसले गर्दा जस्ताको तस्तै छ, एकदम राम्रो छ, मजाले जोगिएको छ। र यहाँको तपाईँको मैले सुरु गरिसकेँ। ल तपाईँहरूलाई देखाउनको लागि, तपाईँहरूकै लागि चाहिँ मैले यहाँनिर एकदमै चाहिँ ताजा ताजा अपडेटहरू, यहाँको कामको गतिविधिहरू देखाउने गरेको छु। ल सँगै भिजिट गरौँ के कस्तो भइरहेको छ, अगाडि कति श्रमदाताहरू आए, को को आए भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु भने यहाँनिर हामी अगाडि देख्न सक्छौँ हाम्रो सरहरू आइसक्नु भएको छ अनि काम धमाधम गरिरहेको अवस्था। र यसरी चाहिँ एकदम काम धमाधम धमाधम भइरहेको। दिनेश सर नमस्कार। र यसरी चाहिँ भइरहेको छ। ल म तपाईँहरूलाई चाहिँ सबै सबै कामको गतिहरू देखाउनेछु, गतिविधिहरू। र हेर्नुहोस् यहाँनिर यसरी लाइन टाँगेर यहाँनिर घर देख्न सक्नुहुन्छ, यहाँनिर ठ्याक्कै तपाईँको जोडिएको छ। घर एकदम सुरक्षित छ, साह्रै राम्रो घर छ। तर यहाँनिर ड्रेन खन्दाखेरि केही भएको छैन, साह्रै राम्रो कुरा हो, खुसीको कुरा हो। ल यहाँनिर यसरी चाहिँ हाम्रो श्रमदाताले यसरी बनाइरहेको छ। अब सोलिङ एकछिनपछि यहाँ धमाधम सोलिङ हुनेछ। सोलिङ भइसकेपछि तपाईँको यहाँनिर आरसिसी ढलाइ हुन्छ, त्यस पछाडि मात्रै पिसिसी लगायत यसरी चाहिँ बन्ने काम, ड्रेन बन्ने काम चाहिँ भइरहेको छ। ल म तपाईँहरूलाई चाहिँ पहिलो यो बिहानको अपडेट गराउँदैछु। ल हेरौँ है, यहाँ यसरी भइरहेको छ। ल काम धमाधम भइरहेको छ भने यहाँ हाम्रो चाहिँ प्रेम सर के भन्नुहुन्छ? ल यसरी छ,
भनेपछि भोलि हाम्रो मैजारो कार्यक्रम हुन्छ होइन सर ड्रेनको?
हजुर। र के भन्छ अब भोलि आज आरसिसी गरेको थियो, भोलि पिसिसी हुन्छ। अब आरसिसी गर्नु बाँकी रहेको चाहिँ पर्सि मात्रै हुन्छ कि कति बाँकी रहन्छ।
ल ल सर,
लगभग धेरै काम चाहिँ सकिसक्यो भनौँ न। अब चाहिँ आज 14औँ दिनमा आइपुग्दाखेरि यतिसम्म गर्नु सफल भयो। अब यहाँदेखि हेर्दै जाउँ।
ल सर, हुन्छ, हस्,
ल हुन्छ।
जे छ अब एक दुई दिनमा हुन्छ होइन प्रेम सर?
जानकारीको लागि।
हजुर, अब एक दुई दिनमा हुन्छ।
ल ठिक छ, अहिले हाम्रो प्रेम सरले सबै जानकारी गराउनु भएको छ। ल यसरी चाहिँ
हाम्रो लुना खता
युद्ध स्तरमा काम भइरहेको छ। हाम्रो प्रेम सरले चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ आरसिसी ढलानदेखि लिएर सबै यहाँनिर सोलिङहरू हुने काम भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ।
हाम्रो म्याक्स सर आउनु भएको छ आज। यता बुवालाई हाम्रो नानाहरूलाई हेर्नुहोस्।
र यहाँ यति मजाले चाहिँ सेटिङ गरिएको छ, फर्म सेटिङहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी दामी तरिकाले चाहिँ साइड सेटिङ गरिएको छ। ल यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। हाम्रो श्रमदाताहरू पनि देख्न सक्छौँ, यसरी प्लाइ लिएर चाहिँ यसरी अगाडि बढिरहेका छन्। हामी यसरी म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी जोस जाँगरका साथ धरान बनाउनको लागि, धरानको ड्रेन चाहिँ बनाउनको लागि यसरी खटेका छ हाम्रो श्रमदाताहरू।
भगवान्ले पनि दिन्छ नि त, साथ अब राम्रो काम गरेकोमा त दिनु परेन होइन?
ल
सक्ने दिन पनि होला है,
भगवान्ले साथ दिएको भयो, आज सकियो भनेदेखि जस राम्रै हो।
अर्को ठाउँ हुन्छ नि फेरि, अर्को ठाउँ सुरु गर्नु पर्यो।
हजुर हो त नि।
ल ल सर, हामी भेट गर्दै गरौँ, गफ गर्दै गरौँ है सर।
ल हाम्रो सरहरू श्रमदाताहरू अहिले आइसकेका छ, काममा लागिसकेका छन्। र म तपाईँहरूलाई चाहिँ यहाँको सबै सबै श्रमदाताहरूले गरेको कामहरू पनि देखाउनेछु। ल यसरी चाहिँ जय श्रमदान, जय श्रमदान। हाम्रो दिदीहरू पनि यसरी बोकिरहनु भएको छ, काम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम धमाधम आम्मामामा खतरा खतरा चाहिँ
अब
काम भइरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ काम भइरहेको छ भने हाम्रो नवीन सर के भन्नुहुन्छ?
विकास गर्नको लागि गरिहाल्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ सङ्गठन विस्तार गर्नु जरुरी छ। भोलि गएर तपाईँको चाहिँ अहिले हामीले चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिम सङ्गठन विस्तार गरिरहेको छौँ होइन, जहाँसुकै नेपाल अधिराज्यभरि हामी चाहिँ विस्तार गर्दैछौँ। अब हामीले अस्ति भर्खर धनकुटामा गरेर आयौँ होइन, झापामा गऱ्यौँ होइन, तपाईँलाई थाहा छँदैछ, इलाममा गऱ्यौँ। अब त्यसै गरेर हामीले भोलि गएर होइन अब कहाँ कतै होइन तपाईँहरू पनि होइन, म यही मिडियाबाट भन्न चाहन्छु, तपाईँहरूको ठाउँमा पनि सङ्गठन विस्तार गर्न चाहनुहुन्छ भने होइन हामीसँग कन्ट्याक्ट गर्नु होला, हामीलाई मेसेज गर्नु होला, हामी आएर त्यहाँ विस्तार गर्छौँ। र भोलिको दिनमा यो हर्क साम्पाङ अ रेभोल्युसन टिम चाहिँ होइन के हो त, सङ्गठन विस्तार गरिराखेको गर्दै हिँडिरहेको छ भन्ने खालको एक किसिमको चाहिँ होइन गुनासो, एक चासोको विषय छ। यसलाई चाहिँ भोलि गएर आवश्यकता अनुसार होइन यसलाई चाहिँ हामीले होइन सङ्गठन पार्टीमा पनि हामीले चाहिँ उयो गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, यसलाई परिमार्जन गर्न सकिन्छ। यसलाई चाहिँ हामीले हो यही उद्देश्यको साथ चाहिँ हामी सङ्गठन विस्तार गर्दै हिँडिरहेछौँ हर्क साम्पाङ अ रेभोल्युसन टिम चाहिँ है।
ल सङ्गठन विस्तारको कुरा नवीन सरले गर्नुभएको छ। पक्कै पनि अहिले विभिन्न ठाउँमा चाहिँ सङ्गठन विस्तार भइसकेको छ। इलाम, झापामा पनि भइसकेको छ भने तपाईँको चतरा, तरहरा लगायत थुप्रो ठाउँमा चाहिँ भइसकेको छ, सङ्गठन विस्तार भइसकेको छ। काम गर्ने टिम चाहिँ देशैभर हुनुपर्छ, अनि मात्रै देशले कायापलट र कायापलट हुन्छ। अहिले चाहिँ हाम्रो यहाँको कार्य
बिजी अब के हेप्पी हेप्पी खुसी
यहाँनिर हाम्रो अध्यक्षजी हुनुहुन्छ।
हेब्बी खुसी बिजी पनि। अब आज नसके नि आज सायद सक्यो होला यो पुलले गर्दा। आज चाहिँ अलिकति रहन्छ नभए अब श्रमदाता कति आउनुहुन्छ है, सायद आज मैदार होला जस्तो नि छ।
पुल बाँकी रहन्छ।
दिनले पनि साथ दिएछ है, कति दिनले नि साथ दिइरहेको छ।
है ल अनि यस्तो छ होइन।
अब नारायण टोलमा यहाँ नारायण टोक छ नि, नारायण टोक पत्ता एक नम्बर हुने भयो, एकदम
संसारले हेरिरहेछ फेरि।
नमुना टोल हुने भयो। संसारले हेरिरहेछ हजुरहरूले गर्दा। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। पत्रकारज्यूहरूलाई नमस्कार, सेलुट हजुरहरूलाई एकदम, किनभने हजुरहरूले गर्दा साराले हेरेको छ। मलाई मेरो छोराले उहाँ पर युकेमा बुवा हौ तपाईँलाई देख्छु भन्छ है, नातिले पनि बाजे बाजे भन्छ भन्छ है। दुई भाइ नाति छ, त्यो नातिहरू फेरि भन्दा त्यो कान्छा चाहिँ नाति छ नि, खालि नेपाली कुरा एउटै जान्दैन, खालि इङ्ग्लिस।
ए ए ए
अनि म कराइदिन्छु छोरालाई क्या युकेमा।
कुन देशमा हुनुहुन्छ?
अनि तेरीमा भेट्ने घरमा त नेपालीबाट बोलाउनु पर्दैन, अब यहाँ हाम्रो कुरा बुझ्दैन नातिले, नातिको कुरा हामी बुझ्दैनौँ भनेर कराइदिन्छु कि। अनि अलि नबुझे जस्तो गर्छ बाबा, अनि यहाँ इङ्ग्लिसैबाट बोलाउँछु भन्छ, तेरीमा भेट्ने नेपालीबाट बोलाउने गर भन्छु नि, कराइदिन्छु छोरालाई।
ल
मेरो यही हो हजुर, यही घर हो हजुर मेरो। हजुर हजुर,
हजुरको शुभ नाम?
रामबहादुर गुरुङ।
ल अध्यक्षज्यूले चाहिँ सबै जानकारीहरू गराउनु भएको छ भने यहाँनिर श्रमदाताहरू आउने क्रम जारी छ। यसरी हामी देख्न सक्छौँ भने यहाँनिर एकदमै काम भइरहेको छ यहाँनिर।
के को सातै दिन हो यहाँ, सबै दिन भएन मेरो त। र 13-14 दिन भएपछि साथीहरूले गणना गरेको थियो हिजो यहाँ कति छ, 205 मिटर यहाँ। आज सुद्धा अलिकति प्लस भएको छ, अहिले नाप्नुपर्छ यहाँ। अब लगभग आज जोड्ने भनेर कम ताउती छ त हामीलाई, मनमा चिन्ता, पिर, चिन्ता, तनाव।
तर सिद्धिन्छ।
अब लगभग आज चाहिँ हाँसी हाँसी सिधाइदिउँ भनेर भनेको, त्यही भएर
आज सिद्ध्याउने कोसिस गरौँ न।
भन्नाले आज सेटिङको काम चाहिँ सकिएला,
सिधाउने कोसिस छ हाम्रो। कहाँ ढलाइ नै सक्छौँ नि, ऊ
आज यो भुइँ
वाल ढलाई
तलको
ढलाइ र माथि ढलाइ फर्मा
चाहिँ ए
वाल ढलाइ चाहिँ यो पिसिसी चाहिँ अलिकति बाँकी रहन्छ त्यो
लगाइरहेछ नि त, दुइटै हुन्छ आज।
हजुर,
1-1.5 घन्टाको। अनि माथि भयो भने हामी आरसिसी चाहिँ बेलुकासम्म 8-9 बजे लगाएर पनि सक्ने समय मौसमले साथ दियो भने
मौसमले साथ दिनु पऱ्यो, यस्तै होस् पऱ्यो होइन।
आज यस्तै हुन्छ।
यस्तै भयो भने हामी सक्छौँ।
घाम चाहिँ जतिसुकै भए पनि चर्कियोस्, पानी नपरोस्।
चर्कियोस्, पानी चाहिँ नहोस्, पानी चाहिँ नहोस्।
हो पक्कै
घाम चाहिँ अब जति नै लाग्छ, चाँडै लाग्यो पाँचवटा लाग्यो भने हुन्छ।
सहनै हुन्छ होइन।
हजुर, हामी त दुःख छ, दुःख, त्यही भएर हामीलाई गाह्रो छ, पीडा छ, त्यही भएर हामी हिजो पनि मौसमले साथ दिएको, तर हामीले हिजो जनशक्ति कम भएर तान्न सकेनौँ क्या। हिजो हजुर तानेको भएदेखि माथि लगेको भएदेखि हामीलाई एकदम फाइदा हुन्थ्यो, त्यसले गर्दा एकदम हामीलाई गाह्रो भयो। आज चाहिँ जनशक्ति थुप्रो छ। अब हामी यहाँ पिसिसी ढलाइ गरेपछि आरसिसीमा लागिहाल्छौँ, फेरि माथि सोलिङ गर्छौँ, उतातिर फर्मा बुन्छौँ, सबै हाम्रो एकैचोटि। आज फिट एन्ड फाइन यहाँनिर भएको आफ्नो सिट भएको सबैले यहाँ देखाउनु।
ओके।
जाम भएर यो मास्टर माइन्ड ल त काम गर्नु लाग्यो ल हजुर।
मास्टर ल ल, अहिले चाहिँ हाम्रो जगेन भाइले चाहिँ सबै जानकारीहरू गराएको छ भने के छ त अनि सर, आराम कुशल हुनुहुन्छ?
आज अब मैजारो लगभग काम सकिने दिन, त्यही भएर श्रमदाताको रूपमा आइएको छ।
हजुर। अनि आज चाहिँ ठ्याक्कै ड्रेस नै लाएर आउनुभयो होइन?
किनभने अब यो नारायण पथको सुरुको दिन, यो काम भएको सुरुको दिनदेखि अब लगभग दैनिक रूपमा नै उपस्थिति भएर श्रमदान गरिराखिएको छ।
हजुर।
आज चाहिँ पुरै श्रमदान मात्रै गर्ने भन्ने हिसाबले आइएको छ।
ए भनेपछि
यसलाई यो जुन स्वस्तिका ट्याङ्की र यो जुन नारायण पथको ड्रेन अब आज जोडिने खुसियाली छ।
यो श्रमदानप्रति मोह चाहिँ कसरी जाग्यो सरलाई?
यो त अनि विगत 3 वर्षदेखि नै हो नि त। त्योभन्दा अगाडि चाहिँ हामीलाई थाहा पनि थिएन, थाहा भए पनि गरिँदैन थियो होइन, लिडरसिपको अभाव थियो, के कसो मिलेको थिएन। तर अब अहिले जुन हाम्रो मेयरज्यू हर्क साम्पाङज्यू मेयर भइकन उहाँले जुन समाज जोड्नुभयो त्यसकै प्रतिफल हो। ममा आएको परिवर्तन पनि यही हो। म कलमबाई केही नसमाउने मान्छे, अब अहिले भुताल पऱ्यो भने ढुङ्गा माटो रड सड सबै समाउँछु।
हजुर। नगर प्रमुख मेयर हर्क साम्पाङको तपाईँको देश तथा विदेशमा पनि उहाँको निकै नै उचाइ छ, त्यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर हजुर।
त तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङको चाहिँ कुन चाहिँ उहाँको कामले चाहिँ तपाईँलाई छुयो?
उहाँको सुरुदेखिकै उहाँले जुन निर्वाचित हुनुभन्दा अगाडि गर्नुभएको जुन कबुलियत भन्छु म होइन, एउटा कबुलियत पत्र, अरूले घोषणा पत्र भन्छन्, उहाँले गर्नुभएको कबुलियत पत्रमा चाहिँ म धरानलाई पानी खुवाउँछु भन्नुभएको थियो।
हो
एक नम्बर एजेन्डा त्यो चाहिँ उहाँ मेयर भइकन हामीले पानीको अभाव झेल्नु परेको चाहिँ छैन है।
हजुर
र त्यो पानी ल्याउनको लागि चाहिँ अगाडि मेरो आफ्नै 3-4 जना फ्यामिली भएको घरमा पनि 4-5 महिनासम्म थोपा पनि पानी नआएको अवस्था थियो आजभन्दा 3-4 वर्ष अगाडि। भने अहिले त्यस्तो सफिसियन्ट छ, बारीमा लाउन पनि पुग्छ। त्यो पानीको अभियानदेखि नै म जोडिएको।
हो। जुन मैले धेरै नै देखिरहेको छु बाहिर चाहिँ हाम्रो मेयर हर्क साम्पाङको यो भएन त्यो भएन भनेर भन्नेहरू हुन्छन्, तर जब श्रमदानमा उहाँहरू 2-4 दिन एक हप्ता आइसकेपछि जुन बाहिर यसो भएन त्यसो भएन भन्ने मान्छेहरू नै प्रशंसा गर्न थाल्छन्।
होइन, यस्तो हो, हाम्रो नेपालको एउटा चलन नै हो होइन, अब कटाक्ष गर्ने भन्छ त्यसलाई होइन। जुन घरमा बसी बसी एउटा कमेन्ट हेरेको भरमा, टिभी हेरेको भरमा, अरूले भन्ने सुनेको भरमा कटाक्ष गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ एकपटक श्रमदान गर्न सक्नुहुन्न भने आएर हेरी मात्र दिनुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ क्या। यहाँ आएर काम गर्नु पनि पर्दैन, एकचोटि हेरिदिनुहोस् होइन, कसरी भएर त्यो फिलिङ नआइकन, आफ्नो फिलिङ नआइकन त उहाँहरूले त जे पनि भन्नुहुन्छ नि।
हो
अब खालि टेबल गयो, दायाँ बायाँ गऱ्यो, यताउता गऱ्यो, कमिसन मिलायो होइन, त्यसरी खाने बानी, गफ सुटेको भरमा खाने बानी हुनेहरूलाई त यहाँ आएर यसरी प्रचण्ड घाम भन्न पनि पाइएन, पानी भन्न पनि पाइएन, अनवरत रूपमा काम गरेको देख्दाखेरि त फरक परिहाल्छ नि। फिल्डमा आएपछि त फिलिङ नै फरक पर्छ नि।
हो। तपाईँलाई लाग्दैन उहाँलाई चाहिँ अब जस्तै यहाँनिर हाम्रो श्रमदाताहरू, कतिपय श्रमदाताहरू चाहिँ एकदमै ज्यान दिएर नै लागि पर्नुभएको छ होइन, जुन तपाईँको मेसिन मसला डिपार्टमा काम गर्नुहुन्छ होइन, एकदम थकान लतरन थकान भएर चाहिँ निस्किनुहुन्छ, अब चाहिँ म भोलि चाहिँ आउँदिनँ होला गर्दिनँ होला भन्ने खालको उहाँहरूमा एउटा होइन यस्तो खालको भनौँ न सोच हुन्छ।
हो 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 तर बिहान भयो कि फेरि
तर जब मेयर साहबले ब्रिफिङ दिनुहुन्छ अन्तिममा, उहाँको ब्रिफिङ सुनेपछि चाहिँ फेरि भोलि पनि जाउँ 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 हुने खालको
त्यो पुनः त्यो एकदम त्यसलाई चाहिँ के भन्छ भने त्यो हुन्छ, अवश्य हुन्छ।
हो
किनकि मेयरज्यूको एउटा बोलीमा शक्ति पनि छ, उहाँको काम गर्ने शक्ति मात्र नभएर बोलीमा पनि पावर छ।
भनेपछि अदृश्य शक्ति छ जस्तो लाग्छ तपाईँलाई?
उहाँको पावर यो कारणले छ कि उहाँ विश्वास इमान्दारिता नै उहाँको एउटा सबभन्दा ठुलो काम हो जस्तो लाग्छ क्या मलाई। फर्स्ट अफ अल मान्छेमा के हुनुपर्छ भने इमान्दारिता भयो भने मात्रै मान्छेले विश्वास गर्ने हो नि त होइन।
हजुर हो
इमान्दारिता छैन भने त कसले, म बेइमान छु भने मलाई विश्वास त कसैले गर्दैन। त्यसले एक नम्बर उहाँको मलाई मन परेको भने इमान्दारिता होइन, एकदम लगनशीलता, त्यसपछि आएर चाहिँ सबैलाई मिलाएर लान सक्ने क्षमता, समाज जोड्न सक्ने क्षमता, श्रमदाताहरूलाई निरन्तर रूपमा 3 वर्षदेखि निरन्तर रूपमा लागि पर्नको लागि चाहिँ उहाँले जुन उत्प्रेरणा दिनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि मेयर साहबले जुन ऊर्जा दिने काम गर्नुहुन्छ त्यो जति नै गले पनि हेर्नु न, म एउटा कलम समाउने मान्छे, अब पहिला केही पनि काम गर्दिनँ, तर श्रमदानमा जोडिएदेखि म जे पनि काम गर्न तयार छु अहिले।
क्षमता भनेपछि हो
त्यति परिवर्तन हुन्छ, आफूमा परिवर्तन आउँछ। अनि अर्को कुरा, म तपाईँले पानीको बोतल खाएर मेयर साहबले गोजीमा राख्छ भन्नुहुन्छ नि, आजकल त्यो यस्तै फोहोर होस् अथवा त्यो जुन डङ्गुर होस्, र पनि त्यो पानीको बोतल खोलेर चक्लेट खाएर गोजीमै राख्ने चलन छ।
हो
ममा आएको परिवर्तन चाहिँ त्यो हेबिट चाहिँ ममा स्वयंमा आएको परिवर्तन हो है हजुरहरू, यो चाहिँ एकदमै।
ह्याबिट बस्यो। हजुर, हजुरको शुभ नाम?
मेरो नाम सञ्जीव उदास हो।
हजुर
म धरान अहिले हाल 19, तर धरान 9 हो खास मेरो होइन, अहिले हाल 19मा बस्दैछु।
हजुर, श्रमदाताको रूपमा काम गरिरहनु भएको छ।
विगत 3 वर्षदेखि म लागि नै रहेको छु, अझै पनि लागि नै रहन्छु, यो श्रमदान रोकिँदैन।
ए हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
अहिले चाहिँ हाम्रो अत्यन्तै बौद्धिक र मिलनसार हाम्रो सञ्जीव उदास हुनुहुन्थ्यो। उहाँ अत्यन्तै मिलनसार पनि हुनुहुन्छ। उहाँको विचारहरू तपाईँहरूको लागि पस्केको छु मैले भने यहाँनिर यसरी धमाधम हुँदैछ। अहिले चाहिँ डान्सको अध्यक्षले के भनिरहेको छ ल सुन।
के छ त अब भोलि मैजाराको लागि के तयार गर्दै हुनुहुन्छ?
भोलि मैजराले एकदम तयार छौँ हामी चाहिँ।
तपाईँ त हेड मिस्त्री पनि होइन, यता हेड मिस्त्री उता डान्सको
अध्यक्ष
डान्सर हजुर हजुर,
अध्यक्ष। अब करिब करिब हाँस्दै गाउँदै नाच्दै सकिनु आँट्यो है सर।
दुईटा टाइटल।
हाँस्दै नाच्दै गाउँदै पानीसँग फाइट पर्दै होइन सक्न आँट्यो। अब भोलि हाम्रो आज होइन, भोलि चाहिँ अन्तिम हुन्छ होला। भोलिको हाम्रो यहाँसम्मको यहाँको श्रमदान चाहिँ भोलि अन्तिम होला भन्ने चाहिँ हामीले सोचेको छौँ।
यहाँको चाहिँ यहाँबाट हामी अब फेरि अन्त जानेछौँ,
यहाँको चाहिँ यसपछि यहाँदेखि अब अन्त गइन्छ, सरले अब कता भन्नुहुन्छ त्यतै जाने, कता नाच्ने दिन आउँछ त्यतै जाने हो।
फेरि कता नाच्ने दिन आउँछ।
अब
के छ दुःख पीडा के छ सर यो होइन?
दुःख पीडा त केही छैन, एकदम खुसी हर्ष छ होइन। देशको लागि गर्नु पाइरहेको छु, देशको लागि नै गर्नु ठुलो हो भन्छु म चाहिँ होइन। अब मरेर लाने के छ दुई दिनमा, केही गरेर जाउँ देशको लागि सबैजना होइन मिलेर, त्यही भन्छु म चाहिँ।
बाहिर भ्रम फैलाउनेले श्रम कसरी बुझ्या छन्, तपाईँले श्रम कसरी बुझ्नु भएको छ?
बाहिर फैलाउनेले उनीहरूले चाहिँ के सोचेको छ त्यो थाहा भएन होइन। मैले चाहिँ देश विकास हुन्छ होइन, देशको लागि राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको छु। मेरो भावना चाहिँ त्यस्तो हो होइन। अब 20 लाखको काम 10 लाखमा हुन्छ भने त बजेट रह्यो नि त, 10 लाख त बच्यो नि त। त्यो 10 लाख
खास त कसको लागि कसको बचत त?
यो त हाम्रै जनताको बच्यो होइन, जनताले उठाएको कर बच्यो। त्यो लगानी बजेट अर्को ठाउँ हाल्नु पाइयो नि त, अर्को ठाउँ विकास हुन्छ नि त होइन।
हो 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 हो।
त्यही भएर पनि हो। अब ठेक्का पट्टा दिँदाखेरि अब जति ठेक्का लाग्यो त्यो त सबै त्यही सक्यो नि त। अब यो कति 1 करोड खै कतिको भनेको सुनेको थिएँ मैले होइन। यो लगभग हाम्रो श्रमदान गरेर त 20-25 लाख जस्तै खर्च हुन्छ भन्ने चाहिँ मैले त्यस्तै कति होला, त्यस्तै कति होला, 1 करोड जोकियो होइन।
50 लाख जति हुन्छ भन्नुभएको थियो होइन? 1 करोड जोग्यो होइन?
त्यो त अब कुनै भने एक अन्त लाउनु पाइयो नि त हामीले होइन, अर्को ठाउँ बनाउनु पाइयो होइन।
अन्त हो
श्रम गरेन श्रममै त अर्को ठाउँ पनि 1 करोडै नलाग्ला, त्यसमा पनि आधी लाग्ला होइन।
धेरै ठाउँ विकास हुने भयो।
धेरै विकास हुन्छ क्या, 3-4 ठाउँ त्यतिले चाहिँ 3-4 ठाउँ विकास हुन्छ भनौँ न, 3-4वटा वडामा होइन।
हो हो
जहाँ जहाँ क्षति हुन्छ त्यहीँ त्यहीँ विकास गर्नुपर्छ होइन, श्रमले गर्नुपर्छ। कुनै कुनै अब श्रमले नहुन सक्ने काम चाहिँ अब ठेक्का पट्टा पनि दिनुपर्छ, त्यो पनि हो होइन। श्रमले सक्ने काम चाहिँ श्रमले गरौँ भन्छु म पनि। सबैजना धरानी जनता चाहिँ जुट्नु पऱ्यो होइन। कति अरूको बाटो हेर्नु, अरूको बाटो हेर्दा अहिलेसम्म केही गर्नु सकेको छैन होइन। अहिले हाम्रो सर आउनुभएको छ, उहाँले देखाएको बाटो हिँड्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
किन अरूको बाटो अप्ठ्यारो छ, बन्दैन देश?
अरूको बाटो यत्रो कति यत्रो साल यत्रो वर्ष त भइसक्यो अहिलेसम्म बनेको छैन होइन। एउटा काम गर्नको लागि उनीहरूको कागजपत्र के पत्र सबै मिलाउनु पर्छ क्या। यो चाहिँ अलिक पर्दैन, यो चाहिँ एकदम सजिलो होइन। आयो ढाक्काढुक्का गऱ्यो
यो ड्रेन नि ठेकदारले गर्नु थालेको थियो भने आज हामी 14-15 दिउँ कतिमा छौँ होइन, यो दिनसम्म आइपुग्दा कति चाहिँ बन्थ्यो होला, कति सकिन्थ्यो होला?
14-15 हजुर। यो ठेकदारले भए चाहिँ यो तलै हुन्थ्यो होला, त्यही 20-25 मिटर गर्थ्यो होला अहिलेसम्म होइन। त्यति चाहिँ गर्थ्यो होला। त्यही पनि क्वालिटी पनि खासै राम्रो हुँदैन होइन। अब हाम्रो चाहिँ क्वालिटी पनि राम्रो, बलियो दह्रो राम्रो, छिटो पनि। अब यत्रो हजारौँको सङ्ख्यामा हुन्छौँ हामी श्रमदान गर्नेहरू, श्रमदाताहरू होइन, सबले साथ दिइराख्नुपर्छ। ठेकदारको चाहिँ के हुन्छ भने अब उनीहरूको अब मान्छे पनि ठ्यास्सै हुँदैन नि त, त्यही 8-10 जना हुन्छ, त्यो 8-10 जनाले कति चाहिँ सक्छ। फेरि अब यस्तो मौसम छ पानीको होइन, पानी पर्ने समय छ, अब पानी परिन्छ त्यही माथि अब ए पानी पऱ्यो हुँदैन भन्छ, अनि त्यति गर्छ त यता झन् डुबान हुने भयो खनिदिएपछि त होइन। हामीले यस्तो छिटो गर्दा त अस्ति त्यत्रो उयो भयो क्षति गऱ्यो होइन। उहाँहरूले गर्दा त अब उहाँले मिच्ने उहाँ सबै डाङडुङ खनिदिन्थ्यो, खनिदिइसकेपछि त सबै भेलबाढी आएर बगाइहाल्थ्यो नि। अनि लाग्थ्यो उनीहरूलाई चाहिँ, हामीलाई त 15 दिन लाग्यो भनेपछि उनीहरूलाई त 2-3 महिना चाहिँ लाग्थ्यो होला जस्तो लाग्छ मलाई, बर्खै सकिन्थ्यो जस्तो लाग्छ, त्यस्तो चाहिँ लाग्छ मलाई होइन।
ल सर, हुन्छ सर, जानकारीको लागि।
हुन्छ।
ल, जानकारीको लागि धन्यवाद। अहिले चाहिँ डान्सको र मिस्त्री हुनुहुन्थ्यो, उहाँ डान्सको अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण कामको जानकारी र ठेक्का पट्टा र श्रमदानको भिन्नताको बारेमा पनि बोल्नुभएको छ। यसरी चाहिँ धमाधम काम भइरहेको छ र यहाँ चाहिँ ओखलढुङ्गाबाट आउनुभयो भन्ने कुरो छ।
होइन होइन ओल्डुङ्गाबाट होइन, म चाहिँ 15बाट।
ए 15बाट रहेछ आउनुभयो।
भन्नुहोस् प्रश्नहरू।
के छ त श्रमदानलाई कसरी निहाल्नु भएको छ तपाईँले?
श्रमदानलाई निहाल्ने तरिका भन्दा पनि निहाल्नु भन्दा पनि यहाँ चाहिँ श्रममा चाहिँ सबैजना आइदिएर चाहिँ श्रम गरेदेखि राम्रो हुन्थ्यो होइन। निहालेर मात्रै त काम भएन, काम गरेर चाहिँ निहाल्दा राम्रो हुन्छ।
तपाईँको टोपी हेर्दा त तपाईँ पूर्व सैनिक जस्तो देखिन्छ।
ए म पूर्व सुरक्षाकर्मी नै हो।
पूर्व सुरक्षाकर्मीले कसरी हेर्नु भएको छ त यो श्रमदानलाई?
म त यो सहयोगको भावना होइन, अब सबैले मिलिजुली अब यो श्रम भनेको कुरो चाहिँ नि कुनै बिना राजनीतिक होइन, राजनीति नगरेर श्रम भनेको एउटा विकास हो। यो विकासलाई चाहिँ सबैले कुनै पार्टीगत भन्दा माथि उठेर, पार्टी जाति धर्म यो लिङ्ग सबै छोडेर चाहिँ विकासको लागि सबै एकजुट भएर गरेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ सोचाइ, आफ्नो व्यक्तिगत सोचाइ है।
पार्टी जाति धर्मभन्दा माथि उठ्नु पर्यो। हजुरको नाम भनिदिनुहोस् न।
मेरो भीम तामाङ।
हुन्छ सर।
ल हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यसरी हाम्रो युवाहरू पनि आइसकेका छन्।
उहाँ चाहिँ भीम तामाङ हुनुहुन्थ्यो भने यहाँ खाजा खाने कार्यक्रम भएकोले धमाधम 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 खाजा खाने कार्यक्रम छ। यसरी छ। ल खतरा हजुर, ल धमाधम धमाधम चाहिँ यहाँनिर खाजा खाने काम भएको छ। ल